अनि पर्सेन्टाइल, क्वार्टाइल, डिसाइलमा चाहिँ के फरक छ भन्ने कुराहरू छलफल गरियो। अनि निकाल्ने तरिकाहरू एउटै हो। के भन्छ, क्वार्टाइल निकाल्दाखेरि चाहिँ n plus 1 upon 4 हुन्छ भने डिसाइल निकाल्दाखेरि n plus 1 upon 10 हुन्छ। अनि पर्सेन्टाइल निकाल्दाखेरि n plus 1 upon 100 हुन्छ भन्ने कुरा मात्रै फरक हो, होइन? फर्मुला मात्रै हल्का फरक हो, किनभने पर्सेन्टाइलमा त 100 बराबर भागमा विभाजन गरिन्छ, त्यही भएर अपन 100 गरिन्छ, होइन? तर डिसाइलमा 10 बराबर भागमा विभाजन गरिन्छ, त्यही भएर अपन 10 गरिन्छ। क्वार्टाइलमा चाहिँ 4 बराबर भागमा विभाजन गरिन्छ, त्यही भएर अपन 4 गरिन्छ भन्ने कुरा मात्रै फरक हो। अरू चाहिँ सबै कुरा उस्तै हो। अनि अरू निकाल्ने तरिकाहरू सबै सेम हो है। मात्र अब के बुझ्नु पर्यो भने फर्स्ट क्वार्टाइल निकाल्दाखेरि n plus 1 upon 4, first decile निकाल्दाखेरि n plus 1 upon 10, first percentile निकाल्दाखेरि n plus 1 upon 100। त्यस्तै गरी सेकेन्ड क्वार्टाइल निकाल्दाखेरि एन टू इन्टु, अब सेकेन्ड निकाल्दाखेरि टू इन्टु हुन्छ फेरि, 2 into n plus 1 upon 4। अनि सेकेन्ड डिसाइल निकाल्दाखेरि फेरि 2 into n plus 1 upon 10। अनि फेरि सेकेन्ड पर्सेन्टाइल निकाल्दाखेरि 2 into n plus 1 upon 100 हुन्छ। अनि त्यसै गरी अब थर्ड क्वार्टाइल निकाल्दाखेरि थ्री इन्टु, अब थर्ड निकाल्दाखेरि थ्रीले इन्टु गर्नु पऱ्यो, 3 into n plus 1 upon 4। अनि थर्ड डिसाइल निकाल्दाखेरि 3 into n plus 1 upon 10। त्यसै गरी थर्ड पर्सेन्टाइल निकाल्दाखेरि 3 into n plus 1 upon 100। त्यसै गरी तिमीले बुझ्दै जाने हो। अब फोर्थ पर्सेन्टाइल निकाल्नु पऱ्यो भने 4 into n plus 1 upon 100, 5 into n plus 1 upon 100, 6 into n plus 1 upon 100। एकदम सजिलो छ। अब पर्सेन्टाइलहरू निकाल्न त 59वटा निकाल्नु पर्छ। अब 59वटा निकाल भनेर त उसले भन्दैन, त्यही भएर उसले चाहिँ कतिौँ पर्सेन्टाइल निकाल भन्छ, त्यतिौँ पर्सेन्टाइल चाहिँ हामीले निकाल्नुपर्छ। जस्तै 24औँ पर्सेन्टाइल निकाल भन्यो भने P24 निकाल्नु पर्यो। P24को फर्मुला के हुने भयो? 24 into n plus 1 upon 100 हुने भयो, होइन त? ल, त्यसरी तिमीले गर्ने हो।
बुझेँ सर।
अब हामी चाहिँ अहिले चाहिँ हामीले अहिलेसम्म चाहिँ व्यक्तिगत श्रेणीको बारेमा क्वार्टाइल कसरी निकाल्ने, डिसाइल कसरी निकाल्ने, पर्सेन्टाइल कसरी निकाल्ने भनेर चाहिँ छलफल गरेका थियौँ। अब चाहिँ हामी एउटा के छलफल गर्छौँ भने खण्डित श्रेणीको क्वार्टाइल कसरी निकाल्ने। एउटै कुरा हो, क्वार्टाइल निकाल्ने तरिका नै डिसाइल निकाल्ने तरिका हो, डिसाइल निकाल्ने तरिका नै पर्सेन्टाइल निकाल्ने तरिका हो, अथवा क्वार्टाइल, डिसाइल र पर्सेन्टाइल निकाल्ने तरिका एउटै हो। त्यसको लागि सुरुमा चाहिँ म एउटा तिमीहरूलाई स्क्रिन सेयर गरेर एउटा देखाउँछु है त। ल, स्क्रिन मेरो आएको छ, होइन त?
आछ सर।
अब तिमीहरूले यहाँनिर चाहिँ अब एउटा डाटा, कुनै एउटा डाटा लिनु पर्यो तिमीहरूले यहाँनिर। अब मैले एउटा डाटा यहाँनिर लिन्छु, कति कतिको लिने भन्ने कुरा हुन्छ, जति लिए नि हुन्छ। मैले चाहिँ डिस्क्रिट सिरिजको बारेमा छलफल गरिरहेको।
सर, यक्स मात्रै लेख्ने हो सर? यक्स मात्रै डाटा लेख्ने हो?
डाटा भनेको चाहिँ यक्स हो, अनि फ्रिक्वेन्सी भनेको चाहिँ यो डिस्क्रिट सिरिज भनेको हामीले बुझ्नु, डिस्क्रिट सिरिज भनेको के हो भन त?
खै सर, त्यो त मलाई पनि थाहा छैन।
यो त सुरुमा पढाएको discrete series, continuous series, individual series भनेको के हो? मान मात्र भएकोलाई के भनिन्छ भनेको थियो भन त?
सर, त्यो इङ्ग्लिसमा अब त्यो बिर्सिसक्यो, नेपालीमा पढेको अनि।
त्यही त, खण्डित श्रेणी।
त्यही त, मान मात्र भएका खण्डित श्रेणी।
मान मात्र भएकोलाई व्यक्तिगत श्रेणी।
व्यक्तिगत श्रेणी, खण्डित।
मान र बारम्बारता भएकोलाई
खण्डित।
खण्डित श्रेणी।
खण्डित श्रेणी। अब यहाँ मान
अनि श्रेणी र बारम्बारता दुवै भएकोलाई अविच्छिन्न श्रेणी।
हो, श्रेणी र बारम्बारता दुवै छ भने अविच्छिन्न। अब यसमा चाहिँ मान र बारम्बारता दुइटै छ कि छैन? यक्स र यक्स भनेको मान भयो, यफ भनेको बारम्बारता भयो।
होला।
यक्स र यक्स दुवै छ भने यसलाई चाहिँ के श्रेणी भनिन्छ त?
खण्डित श्रेणी।
खण्डित श्रेणी भनिन्छ। अब मैले तिमीहरूलाई यहाँ मानहरू लेख्छु, तिमीहरूले पनि मसँग
सर भटभटे चल्यो।
अनुदाकोमा डिस्टर्ब आइरह है, अनुदाले म्युट गर। ल मैले यहाँ मानहरू लेख्छु, तिमीहरूले म सँगसँगै सारा एकदम सजिलो छ ल।
भन्नु त सर।
तिमीहरूले कपी, त्यसपछि गएर क्यालकुलेटर, जियोमेट्री बक्स, त्यो सधैँ तिमीहरू सँगसँगै हुनुपर्छ। सरले त्यो गर्न थालिसकेपछि अनि त्यो बोक्न थाल्ने त्यस्तो गर्ने होइन।
सर म त मिलेर लेख्न ला।
अब यहाँ जतिवटा मान हुनुपर्छ त्यतिवटा फ्रिक्वेन्सी, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा मैले मान लिएँ भने अब आठैवटा फ्रिक्वेन्सी हुनु पर्यो यहाँनिर। दुई, अब कति कति लियौँ भन त, जति लिए नि हुन्छ। 5,
3 4 5 6 7 8 9 10 लेख्नु न सर।
7, 8,
10,
6, 7, 2, 3, जति जति लेख्ने भयो। 1 2 1 2 3 4 5 6 7 8वटा भयो भन्दा 2 4 6 8 हो। यति भइसकेपछि यो तालिका बन्छ। यति भएपछि ल यसरी एउटा तालिका बनाऊ तिमीहरूले। ल अब सबभन्दा पहिला चाहिँ हामीले के गर्छौँ भने यो तालिकालाई भर्टिकली लेख्छौँ, तालिकालाई ठाडो बनाउँछौँ। यसरी पहिला यक्स लेख, अनि यफ लेख, त्यसपछि सिएफ लेख।
सर यो त पहिला नि पढायो एटमा।
एटमा नि पढाएको छ, यो सजिलो छ। यसलाई सर र तिमीहरूले सारा त यक्स, यफ र सिएफ, किनभने हामीले क्वार्टाइल निकाल्नको लागि त सिएफ निकाल्नुपर्छ नि त, होइन र? क्वार्टाइल निकाल्नको लागि जहिले पनि तिमीहरूले बुझ्ने, क्वार्टाइल निकाल्नको लागि, डिसाइल निकाल्नको लागि र पर्सेन्टाइल निकाल्नको लागि जहिले पनि डिस्क्रिट सिरिजको डाटा छ भने त्यसमा चाहिँ हामीले के गर्नुपर्छ, सिएफ निकाल्नुपर्छ भन्ने बुझ्नु पर्यो।
सर यो पनि भयो। अब अरू
ल यति गरिसकेपछि अब हामीले डाटा लेख्दै जान्छौँ। पहिला 10, अब मैले यो सबै डाटालाई खसालेँ है सब पुरै। ल ल यो पहिला सारा अनि म बुझाउँछु। सबभन्दा पहिला हामीले यहाँनिर के गर्यौँ भने यहाँनिर यहाँ हेर, यो यक्स छ, यो यक्सको भ्यालुहरू छ, अनि यो यक्सको भ्यालुलाई चाहिँ हामीले यहाँनिर लेख्यौँ। यी सिधा हामीले के गर्यौँ, तेर्सो भ्यालुलाई हामीले के गर्यौँ, ठाडोमा लेख्यौँ। अनि यहाँ चाहिँ यफको भ्यालु छ, यी यहाँ चाहिँ के भ्यालुहरू छ, यफको भ्यालु छ। यो यफको भ्यालुलाई चाहिँ हामीले सिधा तल लेख्यौँ, यसरी भर्टिकल लेख्यौँ। अब यति कुरा त तिमीहरूले बुझाएको छ होला होइन त, यति बुझ्नलाई गाह्रो छैन नि?
छैन।
सुरुमा चाहिँ हामीले के गर्यौँ भने यो यक्स भ्यालुहरूलाई यता लेख्यौँ, त्यसपछि गएर यो यफ भ्यालुहरूलाई, यो यफको भ्यालुहरूलाई यहाँनिर लेख्यौँ, यो ठाडोमा लेख्यौँ। अनि हामीले सिएफ निकाल्ने, सिएफ चाहिँ कसरी आयो भने यो यफ र यो सिएफ एउटै हुन्छ, यो पहिलो र यो पहिलो जहिले पनि के हुन्छ, सेम हुन्छ। अनि त्यसपछि गएर अनि यो पहिलो यहाँनिर छ नि, यो पहिलो सिएफ यहाँनिर छ कि छैन, यी पहिलो सिएफ यो र अनि यो जोड्यो, यो दुई
4 जोडिन्छ 6 आउँछ, 6मा 7 जोडिन्छ 13 आउँछ, 13मा 8 जोड्ने 21 आउँछ, त्यसरी जोड्दै जान्छ।
त्यसरी अब यो 2 र 4 जोडेर यो कति भयो, 2 र 6 भयो, यो 6 भयो।
6
अनि फेरि 6 र यो 7, 6 र 7 जोडेर यो कति भयो, 13 भयो।
आउँछ यो त
अनि यो 13 र यो 8 जोडेर कति भयो,
21।
21। 21 र 6 जोडेर कति भयो,
27।
27 र 7 जोडेर कति भयो?
34।
34 र 2 जोडेर कति भयो?
36।
अनि 36 जोडेर कति भयो?
36।
39।
हो, अब यो टोटल जोड्दाखेरि चाहिँ टोटलमा कति हुँदैछ? यो यन चाहिँ कति हुँदैछ? 39 हुँदैछ।
39।
9।
टोटल लास्टमा यहाँ जति आएको छ अनि यो जोड्दाखेरि पनि त्यति नै हुन्छ। यसलाई काउन्ट गरेर हेर नपत्याए। सुरुमा यो 2, 2 र 4 जोडेर 6, 6 र 7 जोडेर 13, 13 र 8 जोडेर 21, 21 र 6 जोडेर 27, 27 र 7 जोडेर 34, 34 र 2 जोडेर 36, 36 र 2 जोडेर 39। यहाँ टोटलमा यहाँ जति आउँछ, लास्टमा यहाँ जति आउँछ, यनको भ्यालु पनि के हुन्छ? त्यति नै हुन्छ। यति कुरा क्लियर छ?
छ।
अब यति गरी अब हामी के निकाल्छौँ भने अब हामीले पर्सेन्टाइल निकाल्ने हो कि डिसाइल निकाल्ने हो कि क्वार्टाइल निकाल्ने हो, के निकाल्ने हो, त्यसको हामीले फर्मुला अब लगाउँछौँ।
क्लियर छ सर।
यतिसम्ममा जे निकाल्दाखेरि पनि यतिसम्म चाहिँ हामीले गर्नै पर्छ। यति यो निकाल्नेसम्म चाहिँ पर्सेन्टाइल निकाले पनि, त्यसपछि गएर डिसाइल निकाले पनि, क्वार्टाइल निकाले पनि, जे निकाले पनि यतिसम्म चाहिँ हामीले गर्नै पर्छ। अब चाहिँ हामी के निकाल्दैछौँ भने मध्यिका निकाल्दैछौँ। के निकाल्दैछौँ? मध्यिका।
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 मध्यिका भनेको कुन क्वार्टाइल हो थाहा?
सेकेन्ड।
हो, मध्यिका भनेको सेकेन्ड क्वार्टाइल निकाल्दैछौँ हामीले। अब सेकेन्ड क्वार्टाइल निकाल्ने फर्मुला तिमीहरूलाई आउँछ भने सेकेन्ड डिसाइल निकाल्ने फर्मुला पनि तिमीहरूलाई आइहाल्छ। गर्ने तरिका यही हो। सबभन्दा पहिला चाहिँ हामी सेकेन्ड क्वार्टाइल निकाल्दैछौँ अहिले। मध्यिका भनेको सेकेन्ड क्वार्टाइल। यहाँ हेर है त। अब यहाँ हेर है। अब मध्यिका पर्ने स्थान भनेको जस्तै अब डिसाइल निकाल्न पर्यो भने D1 पर्ने स्थान भनेर भन्छौँ यहाँनिर, हो कि? अनि त्यसपछि गएर अब हामीले चाहिँ यनको ठाउँमा अब भ्यालु राख्छौँ हामीले। यनको ठाउँमा भ्यालु कति छ त यहाँनिर?
39।
39। अब भ्यालु राख्दै जान्छौँ है। 39, 39, त्यसपछि गएर प्लस 1, यहाँ प्लस 1 छ, त्यही भएर प्लस 1 भयो। अब 39 र 1ले कति हुन्छ त? 40, हो कि?
हजुर।
अपन 2। अब 40 अपन 2 गर्दाखेरि कति आउँछ? 20।
20।
हो, अब 20 आइसकेपछि 20औँ पदमा चाहिँ यहाँनिर हेर्नुपर्छ हामीले। अब कहाँनिर हेर्ने? यो भ्यालु 20औँ पद भनेर आइसकेपछि कहाँनिर हेर्ने भन्ने कुरा हुन्छ। त्यसको लागि चाहिँ सबभन्दा पहिला हामीले कहाँ हेर्ने भनेर यहाँ हेर है, 20औँ पद भनेर आयो नि यहाँनिर।
हजुर।
यो 20औँ पद आइसकेपछि यसलाई कहाँ हेर्ने भने उयो सिएफमा हेर्ने, उयो लाइनमा हेर्ने, यो लाइनमै। सबभन्दा पहिला यो सिएफको लाइनमा हेर्ने। यहाँ चाहिँ 20 भन्ने टर्म चाहिँ यहाँनिर कहाँ छ? 20 यहाँ 2 छ, सुरुमा 2 छ, त्यसपछि 6 छ, त्यसपछि 13 छ, त्यसपछि गएर 21 छ, त्यसपछि 26 छ।
34 होला सर।
यहाँ 20 छ।
21 सर।
हो, 20 त यहाँ 20 त कहीँ पनि छैन, हो किन?
21 हुन्छ।
हो, 20 नभइसकेपछि हामीले 20को नजिकको ठुलो के छ त्यही हेर्नुपर्छ। 20 भन्दा जस्ट नजिकको भनेको 21 हो किन?
हो सर।
हो, 21को सिधा भ्यालु के छ त?
19।
19। त्यही भएर 19 चाहिँ के हुन्छ त यसको?
सर।
एन्सर हुन्छ।
सर।
अब यति नै तिमीहरूको। अब यहाँ एन्सर हेर।
सर।
एन्सर यहाँ देख, एन्सर चाहिँ यसको कति हुने भयो त?
19।
19 हुने भयो। ए, एन्सर यहाँनिर देखा, 20सँग बराबर वा नजिकको ठुलो सञ्चित बारम्बारता, सञ्चित बारम्बारता कति? 21 भएकोले भन्नु पर्यो है यहाँनिर। यहाँ 21 भएकोले भनेर यहाँ छुट्या छ है। सञ्चित बारम्बारता, त्यसपछि पर्यो।
बारम्बारता भएपछि यहाँनिर 21 भएकोले भनेर भन्नु पर्यो है। 21 भएकोले अनि 21 सम्बन्धित मान, 21सँग सम्बन्धित चल मान 19 हो भनेर यसरी भन्नु पर्यो तिमीहरूले।
सर।
हजुर।
त्यो 21को ठाउँमा 18 भए पनि त्यही 18 हुन्थ्यो है।
21को ठाउँ 18 भए पनि
18को सिधा हुन्थ्यो है।
18 भइदिएको भए 18को नजिकमा सिएफमा कति छ?
होइन कि सर, मैले भन्न खोजेको चाहिँ नि।
ए, 21को सिधामा 18 भइदिएको भए यहाँ यो 21को सिधा तिमीले भन्न खोजेको मैले बुझेँ, यो 21को सिधामा यहाँ 18 भइदिएको 18 हुन्थ्यो, त्यही भन्नु खोजेको होइन त? भाइ, कुरा क्लियर छ कि छैन?
सर।
हजुर।
होइन, त्यहाँनिर त्यो 20औं पद भनेको छ है।
20औं पद भने।
मैले भन्न खोजेको चाहिँ अनि यो सिएफको सिधाको ठाउँमा नि त्यो 21को सट्टा 20औं पद भनेको छ, तर त्यहाँ 21 छैन है सर, 18 छ मानौँ है। मानौ, अनि त्यहाँबाट त्यहाँनिर 20औं पद भनेपछि त के अरे 18 मान्न पर्यो हामीले नजिकको।
यहाँनिर 20औं पद भाटा कति छ भन त?
त्यहाँ 20 छ त्यहाँनिर।
भनेको चाहिँ सर यहाँ 20 छ, अनि त्यो 21को सट्टा 18 भए भए 18 नै एन्सर हुन मिल्थ्यो है भनेको।
होइन, त्यही 18कै सिधा गएर 19 हुन्थ्यो है सर भन्नु खोजे।
यो पहिलो कुरा तिमीले के गर्नु पर्यो भने भाइ यसरी हेर्नु पर्यो। पहिलो कुरा तिमीले यो 20लाई कहाँ गएर हेर्ने भन्ने कुरा हेर्नु पर्यो पहिला। यहाँ हेर है, यो 20 कहाँ हेर्ने, यो 20लाई उहाँ हेर्ने। 20लाई हेर्दाखेरि तिमीले 20लाई ठ्याक्क भेटायो त?
भेटाएन।
20लाई नभेटाएपछि 20 भन्दा ठ्याक्क नजिकमा हेर्ने। 20 भन्दा ठ्याक्क नजिकमा हेर्दा के भेट्यो? 21 भेट्यो कि भेटेन?
भेट्यो त्यो त।
हो, 21 भेटिसकेपछि अब 21को सिधा हेर्नु पर्यो कि। अब 21लाई भेटिसकेपछि 21को सिधा के छ त?
त्यो त थाहा 19 छ।
19 छ। यसमा के क्लियर
भइसक्यो सर, भइसक्यो।
सर। सर।
हजुर भन त।
सर। सर, अब तपाईँले भन्यो नि त 20को नजिकै भने 21 है।
भन।
अब त्यो 21 19 आयो नि, 21 र 19मा कुन चाहिँ लेख्नु त अनि? त्यो दुइटै आयो नि।
21 लेख्नुपर्छ, ठुलो मान चाहिँ लेख्नुपर्छ 20 भन्दा माथि।
जस्तै तिमीले यहाँ हेर, यहाँनिर त्यो मैले अर्को क्वेसनमा छलफल गराएँ ल भाइ।
हुन्छ सर।
अब एउटा क्वेसनमा मैले छलफल गराउँछु, यसलाई मैले मेटाइदिएँ ल। अर्को क्वेसन एउटा लेख ल। ल अर्को एउटा लेख। यो यो अक्षमा घटी भयो। ल, यो सारा त एउटा सुप्रिना, पूजन, विवेक, तिमीहरू सबैजना मसँग छलफलमा भाग लिनुपर्छ है। अब सुरुमा चाहिँ हामीले के गर्छौँ भन्दा अब यो टेबल बनाउँछौँ, बनाउँछौँ। यतिसम्म सिएफसम्म बनाउनलाई कसैलाई कन्फ्युजन छैन छ त?
छैन सर।
अब हामीले के गर्छौँ भने अब यति गरिसकेपछि अब हामी मध्यिका पर्ने स्थान भनेर जे निकाल्नु पर्ने हो त्यो पर्ने स्थान भनेर भन्छौँ। अनि यति गरिसकेपछि अब यनको ठाउँमा भ्यालु कति छ त यहाँ? यनको ठाउँमा 49 छ, त्यही भएर हामीले 49 यहाँ लेख्छौँ। यी 49 लेखिसकेपछि 49 र 1 जोड्दाखेरि कति हुन्छ? 49 र 1 जोड्दाखेरि 50 हुन्छ। अनि 52 ले भाग गर्दा कति हुन्छ? 50 भाग गर्दा 25। अब हामीले यहाँनिर हेर्नु पर्यो, यो 25लाई कहाँ हेर्नु पर्यो? यहाँनिर हेर्नु पर्यो। यहाँ 5 9 यो 6 24 छ यहाँ, हो किन? 25 त छैन, त्यही भएर 25 नभइसकेपछि के गर्ने हामीले? 25 को नजिकमा के छ त?
24।
25 को नजिकमा ठुलो हेर्नु पर्यो, फेरि सानो हेरेर 25 भन्दा सानो हेर्नै पाइँदैन। 20
ए 30 30।
हो, 30 हेर्नु पर्यो। अब 30 को सिधाको भ्यालु कति छ त यहाँ?
19।
19 छ। यहाँ चाहिँ मैले 19लाई दोहोऱ्याएर लेखाएको छु, यो चाहिँ दोहोऱ्याएर लेख्न चाहिँ पाइँदैन है, मिस्टेक गरे हो है, त्यो भएर बुझाउनको लागि मात्रै हो यो। यसको एन्सर चाहिँ कति हुने भयो?
19।
19 एन्सर हुने भयो। ल अब हामीसँग 10 मिनटको टाइम छ। ल यसको एन्सर 25सँग बराबर वा नजिकको ठुलो सञ्चित बारम्बारता 19 भएकोले 19सँग सम्बन्धित चलमान 19।
सर यस्तो लामो लेखिरहनु पर्छ यो?
तिमीहरूले डाइरेक्ट मध्यिका बराबर भनेर लेख न। अलिकति तिमीहरूलाई फेरि चर्चा गर्छु है, हल्का थोरै चर्चा गर्छु ल। गरिसक्यो है। अब यहाँ हेर है, जस्तै तिमीहरूले Q3 निकाल्दाखेरि फर्मुला के हुन्छ भन त? Q3 निकाल्दाखेरि फर्मुला 3 into n plus 1
1 upon 4।
4 हुन्छ होइन त? 4 पद हुन्छ। भनेपछि अब D3 निकाल्दाखेरि फर्मुला के हुन्छ त? D3 निकाल्दाखेरि पनि फर्मुला 3
3 into n plus 1 upon 10।
Upon 10 हुन्छ।
सर अनि यो Q P20 P25 चाहिँ के निकाल्ने हो र?
अनि P20 निकाल्दाखेरि, ल P20 निकाल्दाखेरि के हुन्छ भने 20 हुन्छ। यहाँनिर 20 भनेपछि
20 into n plus 1 upon 100।
हो, 20 into n plus 1 upon 100 हुन्छ।
बुझेँ सर।
यति कुरा बुझिसकेपछि तिमीहरूले सबै गर्न सक्छौ। अब P25 निकाल्न पर्यो भने के हुन्छ त?
अगाडि 25 लेख्ने सूत्र एउटै।
Into n plus 1 upon 100।
हो, अगाडि 25 हुन्छ, 25 into n plus 1 upon 100 हुन्छ होइन?
लास्टमा गएर भाग गर्नुपर्छ भने त 20ले अरू आउने मानलाई।
भाग त गर्नु पर्यो, भाग गरेर यो गुणा 25ले गुणा गर्नु पर्यो, 100ले भाग गर्नु पर्यो। ल यति कुरा तिमीहरूले गर्न सक्छौ जस्तो लाग्यो, सक्छौ होइन त?
सक्छ होला सर।
ल आजलाई बाई बाई गरौँ, अब समय लगभग सकियो है, अब हामी छुट्टिन्छौँ त्यतिकै है।
हुन्छ सर।
सर।